तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold. काम्नु shiver र चिसोले काम्नु भन्न shiver with cold. यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold.
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold. चिसो लाग्दा यसरी उत्तर दिने।
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold.
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea. I don't know पनि भन्दा हुन्छ सजिलो तरिकाले।
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. समय लाग्छ भन्न take time.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now. त्यति समय लाग्दैन भन्न यसरी भन्नु पर्दो रहेछ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you. सहमत हुनु agree.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home. छोटकरीमा I am at home. I am को छोटकरी I am.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month. गत महिना अथवा गएको महिना last month.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि।
I learned it by myself. आफैले गरेको by myself.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself.
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो। Example, I don't like you. Don't like मन नपर्नु।
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो। Example, I don't like you.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday. अर्को आइतबार next Sunday.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious. D-E-L-I-C-I-O-U-S. Delicious.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious.
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know. यसरी बोल्दा राइटको के अर्थ हुने रहेछ? अधिकार।
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know.
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me. यसरी उत्तर दियौं।
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me.
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money. Ask सोध्नु अथवा यसरी कुरा गर्दा चाहिँ माग्नु।
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money.
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. यसरी हामीले उत्तर दियौं।
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न।
I am shivering with cold. काम्नु shiver र चिसोले काम्नु भन्न shiver with cold. यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold.
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold. चिसो लाग्दा यसरी उत्तर दिने।
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold.
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea. I don't know पनि भन्दा हुन्छ सजिलो तरिकाले।
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. समय लाग्छ भन्न take time.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now. त्यति समय लाग्दैन भन्न यसरी भन्नु पर्दो रहेछ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you. सहमत हुनु agree.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home. छोटकरीमा I am at home. I am को छोटकरी I am.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month. गत महिना अथवा गएको महिना last month.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself. आफैले गरेको by myself.
तिमीले यो कहाँ सिक्यौ?
Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself.
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन। हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you. Don't like मन नपर्नु।
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन। हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday. अर्को आइतबार next Sunday.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious. D-E-L-I-C-I-O-U-S. Delicious.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious.
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know. यसरी बोल्दा राइटको के अर्थ हुने रहेछ? अधिकार।
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know.
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me. यसरी उत्तर दियौं।
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me.
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money. Ask सोध्नु अथवा यसरी कुरा गर्दा चाहिँ माग्नु।
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money.
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. यसरी हामीले उत्तर दियौं।
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न। I am shivering with cold. काम्नु shiver.
र चिसोले काम्नु भन्न shiver with cold. यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold.
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold. चिसो लाग्दा यसरी उत्तर दिने।
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold.
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea. I don't know पनि भन्दा हुन्छ सजिलो तरिकाले।
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. समय लाग्छ भन्न take time.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now. त्यति समय लाग्दैन भन्न यसरी भन्नु पर्दो रहेछ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you. सहमत हुनु agree.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home. छोटकरीमा I am at home. I am को छोटकरी I am.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month. गत महिना अथवा गएको महिना last month.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself. आफैले गरेको by myself.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself.
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन, हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you. Don't like मन नपर्नु।
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन, हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday. अर्को आइतबार next Sunday.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious. D-E-L-I-C-I-O-U-S. Delicious.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious.
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know. यसरी बोल्दा राइटको के अर्थ हुने रहेछ? अधिकार।
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know.
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me. यसरी उत्तर दियौं।
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me.
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money. Ask सोध्नु अथवा यसरी कुरा गर्दा चाहिँ माग्नु।
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money.
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. यसरी हामीले उत्तर दियौं।
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न। I am shivering with cold. काम्नु shiver र चिसोले काम्नु भन्न shiver with cold. यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold.
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold. चिसो लाग्दा यसरी उत्तर दिने।
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold.
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea. I don't know पनि भन्दा हुन्छ सजिलो तरिकाले।
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. समय लाग्छ भन्न take time.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now. त्यति समय लाग्दैन भन्न यसरी भन्नु पर्दो रहेछ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you. सहमत हुनु agree.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home. छोटकरीमा I am at home. I am को छोटकरी I am.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month. गत महिना अथवा गएको महिना last month.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself. आफैले गरेको by myself.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself.
तिमी मलाई किन बेवास्ता गर्दैछौ?
Why are you ignoring me?
मलाई तिमी मन पर्दैन, हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो। Example, I don't like you. Don't like मन नपर्नु।
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन, हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो। Example, I don't like you.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday. अर्को आइतबार, next Sunday.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious. D-E-L-I-C-I-O-U-S. Delicious.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious.
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know. यसरी बोल्दा राइटको के अर्थ हुने रहेछ? अधिकार।
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know.
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me. यसरी उत्तर दियौं।
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me.
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money. Ask सोध्नु अथवा यसरी कुरा गर्दा चाहिँ माग्नु।
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money.
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. यसरी हामीले उत्तर दियौं।
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न। I am shivering with cold. काम्नु shiver र चिसोले काम्नु भन्न shiver with cold. यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी किन काम्दैछौ? Why are you shivering?
म चिसोले कामिरहेको छु भन्न I am shivering with cold.
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold. चिसो लाग्दा यसरी उत्तर दिने।
तिमीलाई के भयो? What happened to you?
मलाई चिसो लागेको छ। I have a cold.
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea. I don't know पनि भन्दा हुन्छ सजिलो तरिकाले।
यो कसरी भयो? How did it happen?
मलाई त थाहा छैन अथवा अत्तो पत्तो छैन। I have no idea.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. समय लाग्छ भन्न take time.
के यो सक्यो अथवा के यो भयो? Is it done?
यसलाई त समय लाग्नेछ। It will take time. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now. त्यति समय लाग्दैन भन्न यसरी भन्नु पर्दो रहेछ।
कति समय लाग्छ? How long will it take?
अब त्यति समय लाग्दैन। It won't take too long now.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you. सहमत हुनु agree.
के तिमी मसँग सहमत छौ? Do you agree with me?
म तिमीसँग सहमत छु। Yes, I agree with you.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home. छोटकरीमा I am at home. I am को छोटकरी I am.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमा छु। I am at home.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month. गत महिना अथवा गएको महिना last month.
तिमी गत महिना कहाँ गयौ? Where did you go last month?
म त गत महिना मुस्ताङ गएँ। I went to Mustang last month.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself. आफैले गरेको by myself.
तिमीले यो कहाँ सिक्यौ? Where did you learn this?
मैले त यो आफै सिकेँ नि। I learned it by myself.
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन।
हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you. Don't like मन नपर्नु।
तिमी मलाई किन बेवास्ता गर्दैछौ? Why are you ignoring me?
मलाई तिमी मन पर्दैन, हैन भनेको त होइन, जस्ट एउटा उत्तर मात्र हो यो example. I don't like you.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday. अर्को आइतबार next Sunday.
तिमी कहिले फर्कनेछौ? When will you be back?
म अर्को आइतबार फर्कनेछु। I will be back next Sunday.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious. D-E-L-I-C-I-O-U-S. Delicious.
खानाको स्वाद कस्तो छ? How does the food taste?
खाना स्वादिष्ट छ भन्न। The food is delicious.
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know. यसरी बोल्दा राइटको के अर्थ हुने रहेछ? अधिकार।
म तिमीलाई किन भन्नु? Why should I tell you?
मेरो थाहा पाउने अधिकार छ। I have the right to know.
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me. यसरी उत्तर दियौं।
के यो तिमी आफैले गरेको हो? Did you do it yourself?
अह, मेरो साथीहरूले मलाई सहयोग गरे। No, my friends helped me.
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money. Ask सोध्नु अथवा यसरी कुरा गर्दा चाहिँ माग्नु।
उसले कसरी पैसा पायो? How did he get the money?
उसले मसँग पैसा माग्यो नि। He asked me for money.
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. यसरी हामीले उत्तर दियौं।
के तिमीलाई भोक लागेछ? Are you hungry?
मलाई त मोमो खान मन छ। Yes, I want to eat momo. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है।